सबैलाई नमस्कार। नेपाली तालिम नेपाली ट्रेनिङ युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज पनि हामी कम्प्युटर, इन्टरनेट र प्रविधि सम्बन्धी विभिन्न जानकारीहरू लिएर उपस्थित भएका छौँ। आजको विषयवस्तुमा जानुभन्दा पहिले यदि तपाईले नेपाली तालिम युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने युट्युबमा गएर नेपाली तालिम सर्च गर्नुहोला र सब्स्क्राइब गर्नुहोला। त्यस्तै हाम्रो फेसबुकमा पनि नेपाली ट्रेनिङ नेपाली तालिम फेसबुक पेज छ, त्यहाँ गएर पनि लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ। युट्युबमा गएर तपाईले यसरी नेपाली तालिम सर्च गरिसक्नु भएपछि यहाँ एउटा सब्स्क्राइब अप्सन छ, यहाँ गएर सब्स्क्राइब गर्नुहोला। अब जाउँ आजको विषयवस्तुतर्फ। आज हामी सिक्दैछौँ टिमभ्युयर। हामी टिमभ्युयरलाई चाहिँ टिमभ्युयरबाट हामी एउटादेखि अर्को कम्प्युटरमा कसरी कनेक्ट गर्न सक्छौँ। जस्तो यो टिमभ्युयर छ, यो टिमभ्युयरको आइकन हो सफ्टवेयर। एउटा टिमभ्युयर भन्ने सफ्टवेयर हुन्छ जुन सफ्टवेयरबाट हामी रिमोट कम्प्युटर, रिमोट डेस्कटपमा चाहिँ कसरी हामी कनेक्ट गर्न सक्छौँ। जस्तो मानौँ हामी नेपालमा छौँ, अमेरिकाको कम्प्युटरसँग हामीले केही काम गर्नु पर्यो भने कसरी गर्न सक्छौँ यहाँबाट अमेरिकाको कम्प्युटर खोलेर भनेर हामी आज हेर्नेछौँ। त्यसको लागि टिमभ्युयर चाहिँ एउटा यस्तो पपुलर सफ्टवेयर हो जसले चाहिँ रिमोट इन्टरनेट एक्सेसलाई चाहिँ हामी एक्सेस गर्न सक्छौँ। त्यसको लागि हामीलाई दुईटा पार्टनर आइडी र पार्टनर पासवर्डको जरुरत पर्छ। म आज डेमोन्स्ट्रेसन गर्दैछु। मेरो एकजना भाइ चाइनामा हुनुहुन्छ, उहाँबाट मैले यसरी जस्तो फर्स्टमा चाहिँ तपाईँ गुगलमा जानुहोला। गुगलमा गइसकेपछि टिमभ्युयर भनेर TEAMVI टिमभ्युयर भनेर एउटा सफ्टवेयर हुन्छ, यो सफ्टवेयर डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि तपाईले आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुहोला। मैले चाहिँ डाउनलोड गरेर पनि इन्स्टल गरिसकेको छु। इन्स्टल गरेपछि अब तपाईँ टिमभ्युयर इन्स्टल भइसकेपछि तपाईँ टिमभ्युयर खोल्नुहोला। मानौ तपाईँको साथी अरू नै ठाउँमा छ र तपाईँ कम्प्युटर थ्रु उहाँको कम्प्युटर हेर्न चाहँदै हुनुहुन्छ भने दुवैतिर टिमभ्युयर सफ्टवेयर आवश्यक हुन्छ र टिमभ्युयर सफ्टवेयर र इन्टरनेट कनेक्सन आवश्यक हुन्छ। इन्टरनेट कनेक्सन टिमभ्युयर भइसकेपछि तपाईले पार्टनर यसरी देखिन्छ, your ID, तपाईको आइडी। यदि तपाईँ अरूले तपाईको कनेक्सन गर्दैछ भने तपाईको आइडी र पासवर्ड दिनुपर्ने हुन्छ, या मैले कनेक्सन गर्दैछु भने उहाँको आइडी र पासवर्ड चाहिन्छ। अब मैले चाइनामा भएको एउटा साथीको कम्प्युटर कनेक्सन गर्दैछु भने मसँग आइडी आइसकेको छ 26528240। यसरी आइडी हालिसकेपछि सरी 265282 840 यसरी आइडी राखिसकेपछि इन्टरनेट कनेक्सनबाट त्यो कम्प्युटरमा जान्छ। हामी कनेक्सन हुँदैछ, टाइम लागिरहेछ। सायद आइडी मिलिरहेको छैन। फेरि म ट्राई गर्छु। अब यहाँ पासवर्ड, त्यसपछि यसले अथेन्टिकेसन पासवर्ड चाहिन्छ। पासवर्ड चाहिँ म हाल्छु 8442 भनेर। पासवर्ड हालिसकेपछि यसरी अब टिमभ्युयरले त्यो कम्प्युटर कनेक्सन गर्दैछ। अब उहाँको कम्प्युटर, साथीको कम्प्युटर देखिन्छ। यो भयो साथीको कम्प्युटर। साथीको कम्प्युटरमा यहाँ चाहिँ अब डेस्कटपमा के के छ यहाँ देखिरहेको छु। जस्तो यहाँ मलाई एन्टिभाइरस, उसको एन्टिभाइरस चलाउन मन लाग्यो भने यहीँबाट पनि उहाँको डेस्कटपमा हामी हेर्न सक्छौँ। यो भयो नेपाली तालिमको डेस्कटप। यो भयो मैले टिमभ्युयर मार्फत कनेक्सन गरेको डेस्कटप। यसरी टिमभ्युयरबाट चाहिँ अर्को डेस्कटप पनि हामीले यसरी यहाँ कम्प्युटर नै खोलेर यसरी हेर्न मिल्छ। कम्प्युटर नै ओपन गरेर त्यहाँको डकुमेन्टहरू पनि कपी गर्न मिल्छ, हैन। यसरी जुनसुकै ड्राइभ पनि खोलेर कपी गर्न मिल्छ। मानौँ अब मैले उहाँको डेस्कटपमा म एउटा यो कुनै चिज पनि कपी गरेर पठाउँछु। मानौँ यो टिमभ्युयर सफ्टवेयर छ, यो चाहिँ टिमभ्युयर मार्फत चाहिँ उहाँको डेस्कटपमा यहाँ गएर कन्ट्रोल भी गरिदिएँ, पेस्ट गरिदिन्छु भने यो पनि अब यसरी टिमभ्युयर मार्फत कपी भएर उसको डेस्कटपमा जान्छ। यसरी हामी टिमभ्युयरको मार्फत इन्टरनेटको सहायताले, टिमभ्युयर सफ्टवेयरको सहायताले हामीले अर्काको कम्प्युटरमा जे छ त्यो चलाउन, हेर्न, 100% एक्सेस गर्न सक्छौँ। त्यहाँ भएका सफ्टवेयरहरू चलाउन सक्छौँ, त्यहाँ हामी सफ्टवेयर इन्स्टल अनइन्स्टल गर्न सक्छौँ, हरेक कुराहरू गर्न सक्छौँ टिमभ्युयरको सहायताले। केही गरी टेक्निकल सपोर्ट, आजभोलि टेक्निकल सपोर्टको लागि मानौँ सफ्टवेयर कम्पनीहरूले चाहिँ टेक्निकल सपोर्ट दिनको लागि टिमभ्युयरको युज गर्छन्, जसले गर्दाखेरि उनीहरू आफ्नो एक्सपर्टहरू फिल्डमा जानु पर्दैन कि बसी बसी पनि त्यहाँ के प्रब्लम भएको छ त्यो कुरा पत्ता लगाउँछन्। जस्तो मानौँ मैले यो एबिजीबाट यो कम्प्युटरमा, उताको कम्प्युटरमा एबिजी रहेछ, म एबिजी चाहिँ अब एबिजी खोलेँ, एबिजी चाहिँ यहीँबाट स्क्यान गर्न पनि मिल्यो। कम्प्युटर, उसको कम्प्युटर यहीँबाट म स्क्यान गर्दैछु यताबाट। जस्तै डेस्कटपमा एउटा मुभी रहेछ यहाँ, ब्रदर भन्ने। अब यो मुभीलाई पनि यहीँबाट म खोलेर हेर्न सक्छु टिमभ्युयरको सहायताले है। त्यो मुभी पनि म यता कपी गरेर ल्याउन पनि सक्छु। डेस्कटपमा जाउँ। यसरी टिमभ्युयरको सहायताले क्लोज गरौँ। यसरी मैले अब टिमभ्युयर क्लोज गरेँ। यसरी टिमभ्युयरको सहायताले तपाईँले रिमोट कन्ट्रोल गर्न सक्नुहुन्छ। फेरि एकपल्ट देखाइदिन्छु। टिमभ्युयर सफ्टवेयर इन्स्टल गरिसकेपछि तपाईँले साथीको पार्टनर आइडी र पासवर्ड चाहिन्छ। पार्टनर आइडी यहाँ पार्टनर आइडीमा राखिसकेपछि तपाईँलाई अथेन्टिकेसनको लागि पासवर्ड माग्छ। त्यो पासवर्ड यसरी पासवर्ड माग्छ। त्यो पासवर्ड राखिसकेपछि तपाईँले पार्टनर कम्प्युटर खोल्न सक्नुहुन्छ। त्यहाँ गएर आफ्ना कामहरू गर्न सक्नुहुन्छ, एक्सेस गर्न सक्नुहुन्छ, यसरी एक्सेस गर्न सक्नुहुन्छ। यसरी अब उसको कम्प्युटर, उसको डेस्कटप खोलिसकेको छ। डेस्कटपमा नि यसरी यहाँ मुभीहरू प्ले भइरहेको छ। यसलाई चाहिँ म क्लोज गरौँ हैन। यहाँ चाहिँ डेस्कटपमा के के छ सबै देखिरहेको छु मैले। यसरी फाइलहरू ट्रान्सफर गर्न मिल्छ हैन। अब यो सेसनलाई हामी यहीँ अन्त गर्छौँ। त्यति मात्र होइन, तपाईँले मेसेज पनि पठाउन सक्नुहुन्छ यहाँ हैन। हेलो, यहाँबाट टिमभ्युयरको सहायताले हामी कम्युनिकेसन पनि गर्न सक्छौँ। अब यो सेसनलाई म यहीँबाट अन्त गरिदिन्छु। क्लोज कनेक्सन गरौँ। यो सेसन अन्त भयो। यसरी आज हामीले सिक्यौँ टिमभ्युयर कसरी युज गर्ने, टिमभ्युयरले तपाईँलाई के हेल्प गर्छ यसको बारेमा सिक्यौँ। यदि तपाईँले हामीले दिएका ट्रेनिङहरू मनपर्छ भने नेपाली तालिम, नेपाली ट्रेनिङ युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। हामीलाई हाम्रो भिडियोको तल कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै आजको सेसनबाट बिदा चाहन्छु। सबैको जय होस्। हामीलाई हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।